विश्व ब्रह्माण्डबाट विश्व विश्लेषण युट्युब च्यानल हेरेर बस्नुहुने तपाई सम्पूर्णमा नमस्ते। आजको भिडियो तामाङ जातिमा तामाङ थर परिवर्तन गरेर लामा किन लेखे भन्ने सन्दर्भमा तयार गरिएको छ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न भने अवश्य नभुल्नुहोला।
तामाङहरुले जात परिवर्तन गरी लामा किन लेखे? 2046 सालमा आम नेपाली जनताद्वारा पुनर्बहाली गराइएको संसदीय व्यवस्थाको नीतिले पनि मुलुकको सर्वाङ्गीण विकास गरी नेपालको भूक्षेत्रहरूमा अधीनकालदेखि बसोबास गर्ने तमाम आदिवासी जनजातिहरूको उत्थान गरेर उनीहरूको संरक्षण एवं सम्वर्धन गर्नेछौँ भन्ने नेपालको संविधान 2047 ले सीमित रूपमा व्यवस्था गरेको भए तापनि यो 32औं वर्षसम्म इतिहासमा राज्य शक्तिमा एकतर्फबाट त्यस किसिमको दीर्घकालीन संरचनामा आधारित योजना बनाएर कार्यान्वयन गर्ने सोच बिल्कुलै गरिएन। यसै परिप्रेक्ष्यमा तामाङ सन्ततिहरूले विगतको शासन व्यवस्था अन्तर्गत भोग्नु परेको दुःख पीडाहरूको इतिहासलाई यस भिडियोमा संक्षिप्त रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छु। यस बुद्ध भूमिमा कतिपय तामाङ सन्ततिहरूले जातीयता परिवर्तन र आफ्नो जातीयता वा थर लामा लेख्नुको कारणहरू धेरै संवेदनशील विषय रहेको पाइन्छ। यही विषयवस्तुलाई विशेष महत्त्व दिएर आफ्नो अध्ययनको निष्कर्षमा पुग्ने कोसिस गरेको छु। कुरा उही 104 वर्षसम्मको दमन प्रवृत्तिद्वारा राज्य व्यवस्था सञ्चालन गर्ने ती जहानी रणशासनहरूकै आउँछ। ती रणशासनहरूले बहुसङ्ख्यक तामाङहरूलाई शैक्षिक, आर्थिक, राजनीतिक र धार्मिक रूपमा दमन, शोषण र अन्याय गरेर राष्ट्र निर्माण गर्ने अवसरबाट वञ्चित गराए। यो ऐतिहासिक विडम्बना केवल नेपालभित्र मात्र सीमित नरही अन्तर्राष्ट्रिय मुलुकहरूमा पनि लागू गरियो। जस्तै भारतीय सेना र ब्रिटिस सेनामा भर्ती हुनका लागि तामाङहरूलाई मनाही गरियो। त्यति बेलाको समयमा भर्ती भएर जाने तामाङहरू सबैले जातीयतामा तामाङ नलेखेर गुरुङ, राणामगर, घले र लामा जाति भनेर लेखेका थिए। आफ्नो मातृभूमिको सेवा गर्छु भन्दा पनि तामाङ भनेपछि पिप गोसोरा बाहेक अरू कुनै निकायहरूमा नोकरी पाइँदैन थियो। त्यस कारणले स्वदेशमा नोकर गर्ने तामाङहरूले आफूलाई तामाङ जातिको पहिचान नदिएर राणा, भण्डारी, घले, गुरुङ, मगर आदि जस्ता लेखेर नोकरी गरेको सत्यता आजभोलि पनि पाइन्छ। यसको असर यति बेलासम्म रह्यो कि 2007 सालमा ती पाखण्डी राणा शासकहरूको शासन सत्ताको भागडोर समाप्त भइसकेपछि पनि कतिपय तामाङहरूले 2046 सालसम्म आफूलाई तामाङ भन्न रुचाएनन्, बरु आफ्नो नामको अन्त्यमा लामा भनेर लेखाउन थाले। यो एउटा संस्कारकै रूपमा विकसित भयो। निश्चित रूपमा बहुसङ्ख्यक तामाङ जातिको लागि यो ठूलो विकृतिको रूपमा देखा पर्यो र यो अवस्था आजसम्म पनि विद्यमान छ। लामा शब्दले कसैको पनि जातीय चिनारीको रूपमा स्पष्ट गराउन सक्दैनन्। लामा भन्ने शब्द जुन शब्द छ, यो केवल बौद्ध धर्म अन्तर्गत पर्ने महायान र वज्रयान निकायको धर्मशास्त्र अध्ययन गरी ज्ञान हासिल गरेपछि पाइने एउटा उपाधि मात्र हो। तर अझै पनि कतिपय शिक्षित र आर्थिक रूपले सम्पन्न भएका तामाङहरूले बुझी वा नबुझी हो या त तामाङहरूको परिचय छल्नलाई लामा हो भनेर देखाउने गरेको पाइन्छ। यसले तामाङ सन्ततिहरूको जातीय अस्तित्वलाई कहाँ पुर्याइरहेको हुन्छ भन्ने बारे धेरै तामाङ सन्ततिहरूलाई अझै अनभिज्ञ नै देखिन्छ। तर धेरै तामाङहरूको मुखबाट सुन्ने गरेको छु कि तामाङ जातिको जनसङ्ख्या 30 लाखदेखि 35 लाखको हाराहारीमा छ भनी दाबी गर्दछन्। हुन त एक किसिमले कुरा सही पनि हो, तर मुखले भने चाहिँ आफ्नो दायित्व पनि निर्वाह गर्नुपर्दछ भन्ने कुरामा सबै सचेत हुनुपर्दछ। 2048 सालको जनगणना अनुसार तामाङ जातिको सङ्ख्या 10,40,250 मात्र सरकारी तथ्याङ्कले देखाएको छ। 10 वर्षपछि अर्थात् 2058 सालको जनगणनामा केही मात्र सुधार भएको देखिन्छ। नेपालको कुल जनसङ्ख्या 2 करोड 31 लाख मध्ये तामाङहरूको जनसङ्ख्या 12,82,304 मात्र तथ्याङ्कमा देखाएको छ। अब यहाँ प्रश्न उठाउने ठाउँ प्रशस्तै छ। यति धेरै अन्तर हुनुमा कुन पक्षको जिम्मेवारी छ त? लेखकको विचारमा अशिक्षित, अचेतनशील र अज्ञान त आफ्नो ठाउँमा छँदैछ, तर कतिपय शिक्षित तामाङ र चेतनशील तामाङ सन्ततिहरूले आफ्नो दायित्व निर्वाह गरेको देखिँदैन। त्यसैले तामाङ हुनुमा गर्व गरौँ।
यस्तै यस्तै भिडियोको लागि लाइक, कमेन्ट र सेयर भने अवश्य गरिदिनु।